फागुन २१ गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन नजिकिँदै गर्दा देशको राजनीतिक राप र ताप मधेस प्रदेशमा केन्द्रित भएको छ। 32वटा प्रत्यक्ष निर्वाचन क्षेत्र रहेको मधेस प्रदेश यसपटक पनि सत्ताको साँचो कसको हातमा पुग्छ भन्ने निर्क्योल गर्ने निर्णायक इपिसेन्टर बन्ने देखिन्छ। एकातिर पुराना र स्थापित दलहरू आफ्नो साख जोगाउने दाउमा छन् भने अर्कोतिर उदाउँदो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मधेस कार्डका रूपमा बालेन मार्फत ठूला दललाई कडा चुनौती दिने सङ्केत गरेको छ। अङ्कगणितमा मधेस २०७९ सालको निर्वाचनको परिणामलाई फर्केर हेर्दा मधेसमा नेकपा एमाले प्रत्यक्षतर्फ 9 सिटसहित पहिलो दल बनेको थियो। तर लोकप्रिय मत अर्थात् समानुपातिकतर्फको नतिजाले अर्को चित्र देखाउँछ। समानुपातिकतर्फ नेपाली काङ्ग्रेस 4,34,971 मतका साथ पहिलो स्थानमा छ भने एमाले 3,71,709 मतसहित दोस्रो स्थानमा छ। मधेस केन्द्रित राजनीति गर्ने जनता समाजवादी पार्टी जसपा 2,98,744 मतसहित तेस्रो र सीके राउत नेतृत्वको जनमत पार्टी
2,96,484।
मतका साथ चौथो स्थानमा रहेका थिए। २०७९को निर्वाचनको यो तथ्याङ्कलाई आधार मान्दा मधेसमा काङ्ग्रेस र एमालेको साङ्गठनिक आधार अझै पनि मजबुत रहेको देखिन्छ भने मधेस केन्द्रित दलहरूको प्रभाव पनि कम आँक्न सकिन्न। गत निर्वाचनमा समानुपातिक मतलाई आधार मान्दा आठौँ स्थानमा खुम्चिएको रासोपाले 72,935 मत मात्रै प्राप्त गरेको थियो र प्रत्यक्षतर्फ त निल नै भएको थियो। तर आगामी फागुन २१ को निर्वाचनका लागि रासोपाले जुन रणनीतिक मुभ लिएको छ त्यसले पुराना दलहरूमा ढ्याङ्ग्रो ठोकिएको देखिन्छ। बालेन कार्ड र मधेसको छोरा नाराको प्रभाव। रासोपाले यसपटक काठमाडौँको मेयरका रूपमा चर्चामा रहेका बालेन शाहलाई भावी प्रधानमन्त्रीको रूपमा अघि सार्दै मधेसमा आक्रामक चुनावी अभियान थालेको छ। मधेसको बेटा प्रधानमन्त्री भन्ने भावनात्मक नाराले मधेसको गाउँ बस्तीमा नयाँ तरङ्ग पैदा गरेको छ। काठमाडौँमा मेयर जितेर काम गरिरहेका बालेनको लोकप्रियतालाई रासोपाले मधेसको सेन्टिमेन्टसँग जोड्न खोजेको देखिन्छ। यसअघि माओवादी केन्द्रले बाबुराम भट्टराई नेतृत्वको नेसपाका नेता महेन्द्र राय यादवलाई आफ्नो निर्वाचन चिन्हमा उठाएर मधेसमा आफ्नो उपस्थिति सुरक्षित राखेको थियो। तर यसपटक रासोपाले सिधै प्रधानमन्त्रीको दावेदार मधेसबाटै प्रस्तुत गर्दा त्यसको प्रत्यक्ष असर जसपा, लोसपा र जनमत पार्टी जस्ता मधेस केन्द्रित दलहरूको भोट बैङ्कमा पर्न सक्ने मधेसको राजनीतिका जानकारवालाहरूको विश्लेषण छ। काङ्ग्रेसको काउन्टर। रासोपाको बढ्दो प्रभाव र बालेन शाहको चर्चालाई रोक्न नेपाली काङ्ग्रेसले पार्टी सभापति गगन थापालाई मधेसमा उतारेको छ। काठमाडौँ क्षेत्र नम्बर 4लाई छाडेर सर्लाही झरेका थापा आफू सर्लाही 4को उम्मेद्वार हुनुका पछाडि मधेसको न्याय र विकास रहेको बताउँदै आएका छन्। केही दिन अगाडि थापाले आफू चटके नेता नभएको भन्दै मधेसको भाषा सिकेर यहाँको माटोमा भिज्न आएको दावी गरेका थिए। उनले काङ्ग्रेसको जननी नै मधेस भएको जिकिर गर्दै एकछिन आएर हात हल्लाउने र फोटो खिचाउने नेता आफू नभएको बताएका थिए। उनले मधेसको विकासको एजेन्डासहित आफू सर्लाही झरेको बताउँदै मधेसका नागरिकले काङ्ग्रेसलाई मतदान गर्नुपर्ने बताएका थिए।
म नेपाली कङ्ग्रेसको नेतृत्वमा 50 वर्षमा बन्न सक्ने भनेर अहिले बनाई सोचेका पूर्वाधारहरू 5 वर्षमा गर्न सकिन्छ भन्ने ठान्दछु। गर्न सकिन्छ, सम्भव छ। चाहिने स्रोत पनि नेपालमा छ, चाहिने जनशक्ति पनि नेपालमा छ, सोच पनि छ, हामीसँग अनुभव पनि छ। हामी कहाँनिर गल्ती गरेका छौँ, हाम्रो कुन नीति मिल्दैन, कुन नियम मिल्दैन, कुन कानुन मिल्दैन।
गत निर्वाचनको समानुपातिक मतको विश्लेषण। गत निर्वाचनको समानुपातिक मतको विश्लेषण गर्दा निर्वाचनको दृश्य अझै फरक देखिन्छ। समानुपातिक मतको विश्लेषण हेरौँ। नेपाली काङ्ग्रेस प्रत्यक्षमा दोस्रो स्थानमा रहेको नेपाली काङ्ग्रेस समानुपातिकतर्फ भने पहिलो बनेको थियो। काङ्ग्रेसले समानुपातिक मतमा 4,34,971 मत प्राप्त गरेको थियो। जसपा नेपाल साबिकको जसपाको 2,98,744 र लोसपाको 1,09,390 मत जोड्दा यो शक्तिको 4,08,134 मत पुग्छ। यो मतलाई आधार मान्ने हो भने जसपा नेपाल पनि मधेसमा नयाँ शक्ति बनिरहेको देखिन्छ। नेकपा एमाले मधेसको प्रत्यक्ष 32 सिट मध्ये मधेसमा 9 सिट जितेर पहिलो दल बने तापनि समानुपातिकमा भने एमाले दोस्रो थियो। एमाले समानुपातिकमा 3,71,701 मत मात्रै प्राप्त गरेको थियो। जनमत २०७९ सालको समानुपातिक तर्फको मतको अवस्था हेर्दा डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले
2,96,484।
मत ल्याएको थियो। यो मतलाई सीके राउतले पकड कायमै राख्नका लागि पनि चुनौती नै देखिन्छ। नेकपाको अवस्था।
माओवादी केन्द्रसहित 17 वाम घटक मिलेर अहिले नेपाली कम्युनिस्ट पार्टी बनेको छ। मधेसमा माओवादी केन्द्रको मत 1,25,067 र नेकपा एसको 1,07,084लाई जोड्दा 2,32,151 हुन जान्छ। रासोपाका चुनौती। गत निर्वाचनको समानुपातिक मतलाई हेर्ने हो भने रासोपाको जम्मा 72,935 मत छ। तर बालेन शाहलाई प्रधानमन्त्री घोषणा गरेर अगाडि बढेपछि देशका अन्य भाग जस्तै मधेसमा पनि रासोपाको लहर केही देखिएको छ, तर चुनौती पनि उत्तिकै छ। जिल्ला तहमा सङ्गठन विस्तार भए पनि पालिका र वडा तहमा रासोपाको सङ्गठन बलियो गरी अझै निर्माण भइसकेको अवस्था छैन। निर्वाचनमा हुइम र सेन्टिमेन्टले काम गरे तापनि त्यो आफैमा पर्याप्त हुँदैन। बुथ जोगाउन र मतदातालाई घर दैलोबाट मतदान केन्द्रसम्म पुर्याउन सक्नुपर्छ। त्यसका लागि बलियो सङ्गठन चाहिन्छ। यहाँनिर काङ्ग्रेस, एमाले र जसपा जस्ता पुराना दलहरू रासोपा भन्दा धेरै अगाडि देखिएका छन्। तर 2079को तुलनामा आगामी फागुन 21 को निर्वाचन परिणाम निकै फरक आउने अनुमान गर्न भने सकिन्छ। ओलीको बोली उल्टै ब्याकफायर। मधेसमा अझै पनि राज्यबाट उपेक्षित छौँ भन्ने भावना प्रबल छ। यस्तोमा एमाले अध्यक्ष केपी शर्मा ओली र सचिव महेश बस्नेतले माहौल थप भड्काउने काम गरिरहेका छन्। बालेनले जनकपुरमा गरेको भाषणमा मधेसको छौरा शब्दको अर्थ नबुझी बस्नेतले गरेको खिसीटिउरी उनलाई मात्र होइन एमालेकै लागि भारी बन्यो। बस्नेतले हत्तपत्त माफी नै मागे। मधेसलाई बिच्क्याउने काम फेरि अध्यक्ष ओलीले नै गरे। उनले झापा 5मा बालेनभन्दा आफू काबिल छु भन्ने देखाउन बोलेको कुराले आक्रोशित बने। यो आक्रोश अझ मधेसमा सेलाइसकेको छैन भने बालेन र रासोपाको तरङ्ग झन्झन फैलिँदै गइरहेको छ। त्यसैले पुराना दलप्रतिको वितृष्णा र नयाँ शक्तिको रूपमा रासोपाको उदयले मधेसको राजनीति नयाँ मोडमा नपुग्ला भन्न पनि सकिन्न। मधेसका जनताले यसपटक मधेसीको छोराको भावनात्मक नारालाई पत्याउँछन् या गगन थापाको विकासको एजेन्डालाई या अरू दललाई, यो त चुनावी परिणामले नै बताउनेछ। तर यति कुरा निश्चित छ कि मधेस यसपटक नेपालको सत्ता राजनीतिको सबैभन्दा ठुलो इपिसेन्टर बनेको छ।